1945को दोस्रो विश्वयुद्धको अन्तिम दिनहरूमा अमेरिकाले जापानको हिरोसिमामा 6 अगस्तका दिन लिटल बोय उपनामको आणविक बम खसाल्यो। यी फोटोहरू त्यो भयानक घटनाको 3 दिनपछि उक्त ठाउँमा गएर फोटोग्राफर युत्सुगी कावाहाराले खिचेका थिए। जोन हेर्सेको किताब हिरोसिमामा त्यो बेलाको घटनालाई वर्णन यसरी गरिएको छ। विस्फोटको क्षणमा एक फायरबल उत्पन्न भयो जसले तापमान 4000 डिग्री सेल्सियसले बढायो। विस्फोटले आवाजको गतिभन्दा छिटो झट्काका तरङ्गहरू सिर्जना गरियो र यो विकिरणले तुरुन्तै हाइपोसेन्टरबाट 1 किलोमिटर भित्र रहेका सम्पूर्ण चिजहरू मारियो। केन्द्रबाट 1 माइल दायराभित्र रहेका सम्पूर्ण चिजहरू भत्कियो वा जलियो र 2 माइल दायराभित्र रहेका सम्पूर्ण चिजहरू नष्ट भयो। जमिनको थुप्रो, सहरको आकार सबै कुरा परिवर्तन भइसकेको थियो र सहरको केन्द्र खाली जलेको मैदान बनिसकेको थियो। बीबीसीले पनि यो घटनाको बारेमा समीकरण गरेको थियो। बीबीसीका अनुसार बम प्यारासुटद्वारा खसालिएको थियो र जमिनबाट 580 मिटर माथि नै विस्फोट भएको थियो। 60,000देखि 80,000 बीचका मानिसहरू तुरुन्तै मारिए। बमको तातो यति तीव्र थियो कि केही व्यक्तिहरू विस्फोटमा अचानक गायब भए। विकिरण रोगको दीर्घकालीन प्रभावबाट धेरैको मृत्यु भयो। अन्तिम मृत्युको सङ्ख्या 1,35,000मा गणना गरिएको थियो। हिरोसिमा सहरमा बम खसालेको 3 दिनपछि अर्थात् 1945 9 अगस्तको दिन जापानको अर्को सहर नागासाकीमा अमेरिकाले अर्को बम खसाल्यो। यी दुई फोटोहरू हेर्नुहोस्। यो लेफ्ट साइडमा बनेको यो मसरुम क्लाउड हिरोसिमा सहरमा बम पड्किँदाखेरि बनेको मसरुम क्लाउड थियो भने यो राइट साइडमा बनेको मसरुम क्लाउड नागासाकी सहरमा विस्फोट हुँदा बनेको मसरुम क्लाउड थियो। मसरुम क्लाउड भनेको जब न्युक्लियर बम एट्याक हुन्छ, त्यो एट्याक भइसकेपछि त्यो ठाउँमा विस्फोट हुँदाखेरि प्रड्युस हुने एउटा च्याउ आकारको क्लाउड्सको संरचना हो। मसरुम क्लाउड कत्रो छ भन्ने विषयलाई लिएर हामी त्यो ठाउँमा विस्फोट कत्रो भएको थियो भन्ने कुराको अनुमान लगाउन सक्छौँ। मसरुम क्लाउड कसरी बन्छ भन्ने विषयमा एउटा छुट्टै भिडियो बनाउन सकिएला, त्यो भविष्यमा हामी अवश्य पनि बनाउनेछौँ। नागासाकीमा करिब 60,000 मानिसहरूको मृत्यु भएको थियो, जसमध्ये 95% मान्छेहरूको मृत्यु जलेर भएको थियो। अनुपातमा हिरोसिमामा 60% मान्छेहरूको मृत्यु जलेर भएको थियो। आणविक बमको सबैभन्दा घातक पक्ष हो घातक विकिरण। अमेरिकन जर्नल अफ इपिडेमियोलोजीमा पब्लिस भएको बेन्जामिन फ्रेन्च र उनका साथीहरूले गरेको रिसर्च अनुसार 1945मा जापानमा बम खसेपछि दुवै सहरमा जीवित रहेका 86,000 मानिसहरूमध्ये करिब 84% मानिसहरू जो बम खसेको बिन्दुबाट 5 किलोमिटरको क्षेत्रफलमा थिए, तीमध्ये 58% मानिसहरूको मृत्यु 1950 पछि भएको थियो। अझ 1958सम्म आउँदा थप करिब 17,000 मानिसहरूमा विकिरणको कारणले क्यान्सर देखिएको थियो। तपाईहरुलाई यदि याद छ भने मैले अघि अगाडि एकजना फोटोग्राफरको नाम भनेको थिएँ, युत्सुगी कावाहारा। युत्सुगी कावाहारा ती व्यक्ति नै थिए जसले हिरोसिमामा गएर त्यो फोटोहरू खिचेका थिए। त्यो व्यक्तिको नाम महत्त्वपूर्ण यस कारण छ कि त्यो व्यक्तिको मृत्यु 49 वर्षको उमेरमा भएको थियो र उनको मृत्यु हुनुको कारण थियो क्यान्सर र उनलाई यो क्यान्सर सम्भवतः 27 वर्ष अगाडि त्यो ठाउँमा गएर फोटो खिच्नुको कारणले भएको थियो। हिरोसिमा र नागासाकीको यी दुई भयानक घटनापछि आजसम्म कुनै पनि आणविक बम युद्धको रूपमा प्रयोग गरिएको भने छैन। तर मैले यसो भनिरहँदाखेरि आणविक बमको परीक्षण भने नभएको होइन। फेब्रुअरी 24, 2029मा फोर्ब्स म्यागजिनमा पब्लिस भएको एक लेख अनुसार रसियासँग संसारमा सबैभन्दा धेरै आणविक हतियारहरू छन्। रसियासँग 5977, अमेरिकासँग 5428 लगायत China, France, United Kingdom, Pakistan, India, Israel, North कोरियासँग पनि आणविक हतियारहरू छन्। हिरोसिमामा बम खसाल्नुभन्दा अगाडि अमेरिकाले न्यू मेक्सिको नजिकै एउटा ठाउँमा आणविक परीक्षण गरेको थियो। यो विस्फोटको कोड नेम थियो ट्रिनिटी र यसमा प्रयोग भएको विस्फोटक पदार्थको नाम थियो ग्याजेट। ट्रिनिटी टेस्टमा प्रयोग भएको आणविक बममा 28 किलोटन बराबरको क्षमता थियो। उदाहरणका लागि 1 किलोटन टिएनटीले जति ऊर्जा निकाल्छ त्यति ऊर्जाले एक मध्यम वर्गीय घर जसमा 60 देखि 100 युनिट बिजुली प्रति महिना खर्च हुन्छ, उक्त घरमा करिब 58,000 वर्षसम्म पुग्ने ऊर्जा उत्पादन हुन्छ। नेपालले 2022मा करिब 83,000 युनिट बराबरको बिजुली खपत गरेको थियो।
यदि ट्रिनिटीबाट उत्पादन भएको ऊर्जालाई यही सन्दर्भमा हाल्ने हो भने नेपाललाई त्यति ऊर्जाले 1,25,000 वर्षसम्म बिजुली पुग्छ। एउटा सिङ्गो देशलाई वर्षौंसम्म बिजुली पुर्याउन सक्ने क्षमता एउटा न्युक्लियर बममा हुन्छ। के तपाईँ मलाई विश्वास गर्नुहुन्छ यदि मैले ट्रिनिटी बम अहिलेसम्म विस्फोट भएको शक्तिशाली बमहरूको लिस्टको टप 10मा पनि पर्दैन भने? टप 10मा मात्र होइन, यदि मैले टप 50मा पनि पर्दैन भने, टप 100 या टप 200मा पनि पर्दैन भने यो लगभग 220तिर पर्छ। सोच्नुहोस्, ट्रिनिटी भन्दा अरू शक्तिशाली बमहरू झन कति क्षति गर्न सक्छन् होला। 1952मा अमेरिकाले विस्फोट गरेको इबी माइकमा हिरोसिमामा खसालेको बम the little boy भन्दा 700 गुणा बढी शक्तिशाली थियो। अमेरिकाद्वारा परीक्षण गरिएको सबैभन्दा शक्तिशाली आणविक बम हो क्यास्टल ब्राभो। डिजाइन त्रुटिका कारण बमबाट विस्फोटक ऊर्जाहरू 15,000 किलोटनसम्म पुगेको थियो, जुन अपेक्षा गरिएको भन्दा 2.5 गुणा बढी थियो। मसरुम क्लाउड लगभग 40 किलोमिटर माथि चढ्यो। अस्ट्रेलिया, भारत, जापान र युरोपमा पनि यस विस्फोटको निशान भेटिएको थियो। यो फोटो हेर्नुहोस्, यो एउटा आणविक परीक्षण गरिएको बेला खिचिएको फोटो हो। के तपाईँ अनुमान लाउन सक्नुहुन्छ यो फोटो विस्फोट भएको ठाउँबाट कति टाढाबाट खिचिएको थियो होला? 1 किलोमिटर, 5 किलोमिटर वा 50 किलोमिटर कि 100 किलोमिटर परबाट खिचिएको थियो होला? यो झन्डै 160 किलोमिटर परबाट खिचिएको तस्बिर हो। यो दूरी भनेको पोखरामा बसेर काठमाडौँमा भएको विस्फोटको फोटो खिच्नु बराबर हो। यो विस्फोटले बनाएको मसरुम क्लाउड जमिनबाट करिब 60 किलोमिटर माथिसम्म पुगेको थियो, यानि कि व्यावसायिक विमानहरूको उडान उचाइभन्दा लगभग 6 गुणा माथि। यो बमले करिब 55 किलोमिटर पर रहेको एउटा गाउँलाई ध्वस्त पार्यो। वरपरको ठाउँमा 5.5 रेक्टर स्केलको भूकम्प आयो। यो बम नागासाकी र हिरोसिमामा खसालिएको दुवै बमहरूलाई संयुक्त रूपमा जोड्दा पनि 1500 गुणा बढी शक्तिशाली थियो। यो बम हो सार बम। अक्टोबर 30, 1961मा सोभियत सङ्घद्वारा विस्फोट गराइएको सार बम अहिलेसम्मको सबैभन्दा ठुलो आणविक यन्त्र र इतिहासको सबैभन्दा शक्तिशाली मानव निर्मित विस्फोट हो। यदि वर्ल्ड वार 3 भयो वा न्युक्लियर वार भयो भने नेपाल न्युक्लियर वार टार्गेट जोनमा त सायद नै नपर्ला, तर छिमेकी देश चाइना र इन्डियाका कारणले नेपालमा न्युक्लियर वारको जोखिम भने पक्कै पनि छ। नेपालको भौगोलिक अवस्था, कम पपुलेसन डेन्सिटी, शून्य आणविक हतियार र विदेशीहरूसँग राम्रो सम्बन्ध आदि इत्यादि कुराले गर्दाखेरि नेपालमा न्युक्लियर एट्याकको प्रत्यक्ष टार्गेटमा नपर्न सक्छ। उच्च हिमशृङ्खलाका कारणले गर्दाखेरि चाइनामा भएको एट्याकको कारणले नेपालमा कम जोखिम हुन सक्छ। तर के हुन्छ यदि न्युक्लियर एट्याक भारतमा भयो भने? भारतको राजधानी र देशका प्रमुख निर्णयकर्ताहरूको उपस्थितिका कारण नयाँ दिल्लीलाई परमाणु आक्रमणको सम्भावित लक्ष्य हुन सक्छ। नयाँ दिल्लीमा आक्रमण गर्नुको उद्देश्य चेन अफ कमान्डलाई हटाउने र राष्ट्रको रिभेन्जफुल हमला गर्ने क्षमतालाई कमजोर पार्ने हुन सक्छ। भारतको नयाँ दिल्लीमा यदि सार बम खस्यो भने त्यसले करिब 1 करोड 84 लाख मानिसहरूको मृत्यु हुन सक्छ भने करिब 50 लाख मानिसहरू घाइते हुन सक्छन्। यो डाटा हामीले यो वेबसाइटबाट लिएका थियौँ। न्युक्लियर बम पड्किएपछि पड्किएको ठाउँबाट 6 किलोमिटरभित्र रहेका सम्पूर्ण कुराहरू आगोको तापले जलेर विलय हुन्छ। यसमा न्यू दिल्लीको मुख्य सहर पर्न जान्छ। 8 किलोमिटर भित्र रहेका सम्पूर्ण कुराहरू आगोको चपेटमा आउँछन्। केही मानिसहरू बच्न सफल भए तापनि एक महिनादेखि 60 दिनभित्र विकिरणको कारणले क्यान्सर भई मर्दछन्। 20 किलोमिटरभित्र भएका ठुला ठुला घर र बिल्डिङ्सहरू सम्पूर्ण रूपमा ध्वस्त हुन्छन्। जताततै मान्छेहरू घाइते हुन जान्छन्। यसको चपेटमा परेका सहरहरूमा गाजियाबाद, फरीदाबाद, गुरुग्राम जस्ता सहरहरू पर्दछन्। 55 किलोमिटरभित्र रहेका बिल्डिङ्सको झ्यालहरू सबै प्रेसरका कारणले फुट्न जान्छन्। त्यो बेलामा झ्यालको छेउमा आएका जो कोही पनि घाइते हुन पुग्छन्। यी ठाउँमा सोनीपात, बागपात जस्ता ठाउँहरू पर्दछन्। 70 किलोमिटरभित्र रहेका मानिसहरू जो ब्लास्ट भएको बेलामा सुरक्षित ठाउँमा हुँदैनन्, तिनीहरूलाई बमको तापको कारणले गर्दाखेरि थर्ड डिग्री बर्न हुन जान्छ। यी ठाउँहरूमा मेरठ, बुलन्दशहर जस्ता ठाउँहरू पर्दछन्।
100देखि 120 किलोमिटरसम्म यो बमको ताप वा बिल्डिङमा आगो लागेर वा विभिन्न कारणवश फर्स्ट डिग्री पेनले उनीहरूको छालामा असर गर्दा 1 देखि 2 हप्तासम्म दुखाइको नराम्रो अनुभूति गर्दछन्। यो कुराको महसुस मथुरादेखि पानीपतसम्मका मान्छेहरूले गर्छन्। यी त भए डाइरेक्ट असरहरू, तर न्युक्लियर बमबाट निस्किने रेडिएसनको कारण हुने असरले नेपाललाई प्रत्यक्ष रूपमा असर पार्दछ। तर यो घटनाले नेपाललाई कति असर पुर्याउँछ भन्ने कुरा गर्मी सिजनमा एट्याक भएको हो कि जाडो सिजनमा एट्याक भएको हो भन्ने कुराले फरक पार्दछ। गर्मी याममा हावा भारतबाट नेपालतिर बहन्छ र जाडो याममा हावा नेपालबाट भारततिर बहन्छ। यस्तो किन हुन्छ भने गर्मीको सिजनमा सूर्यको तापले समुद्रभन्दा जमिन धेरै तात्छ। धेरै तापक्रम भएको ठाउँमा हावाको चाप यानि कि प्रेसर पनि कम हुन्छ र हामीलाई थाहा छ कि हावा धेरै चाप भएको ठाउँबाट थोरै चाप भएको ठाउँतिर बहन्छ। त्यसैले हावा समुद्रबाट जमिनतिर बहन्छ, यानि कि भारतबाट नेपालतिर बहन्छ। जाडो सिजनमा यसको ठिक विपरीत हुन्छ, जसले गर्दा हावा नेपालबाट भारततिर बहन पुग्छ। गर्मी याममा यो घटनाले गर्दा भारतबाट नेपालतिर हावा बहने हुँदा त्यो हावाले धेरै रेडिएसन पार्टिकल्सहरू नेपालतिर ल्याउन सक्छ। यी रेडिएसन पार्टिकल्सले हाम्रो छालामा पर्दा स्किन क्यान्सर हुने सम्भावना हुन्छ। यसका साथै रेडिएसन सिकनेस र लङ टर्म जेनेटिक म्युटेसन हुने समेत खतरा हुन जान्छ। यस दायरामा जनावरहरूले रेडिएसनमा परेको दूषित खाना वा पानी खानाले उनीहरूमा पनि रेडिएसन सिकनेस, प्रजनन समस्या, छालाका साथै पाचन प्रणालीमा पनि समस्या देखिन सकिन्छ। अझ बोट बिरुवामा रेडिएसनको प्रभावले पर्ने असर जस्तै कम वृद्धि, जेनेटिक म्युटेसन आदि जस्ता कुराहरूले गर्दाखेरि बोट बिरुवालाई पनि असर पुग्न जाँदछ। पानी पर्ने सिजनमा त झन रेडियोएक्टिभ पार्टिकल्सहरू बादलसँग मिसिएर बम साइटबाट सयौं किलोमिटर परसम्म पुग्दछन् र पानी परेसँगै त्यो ठाउँमा त्यो जीव जन्तुमा असर गर्दछन्। यी सबै कुरालाई ध्यानमा राखी हेर्ने हो भने सार बम यदि न्यू दिल्लीमा पड्किँदाखेरि नेपालको पश्चिमका जिल्लाहरूमा बढी मात्रामा असर पुग्ने देखिन्छ। बुटवल, नेपालगञ्ज, सिद्धार्थनगर, धनगढी आदिमा रेडियोएक्टिभ फलआउटको उच्च जोखिममा छन् भन्ने देखिन्छ। वेबसाइटका अनुसार यो ठाउँमा 1000 रेडिएसन पर आवरको मापनमा रेडियोएक्टिभ पार्टिकल्सहरू खस्छन्। यो जोनमा भएका मानिसहरूलाई रेडिएसनका कारणले गर्दाखेरि वाकवाकी लाग्ने, बान्ता लाग्ने, पखाला लाग्ने, ल्युकोपेनिया, उच्च ज्वरो, hypotension, dehydration, bone marrow damage जस्ता धेरै समस्याहरू देखा पर्न जान्छन्। यसका साथै यति धेरै रेडिएसन फलआउट परेको ठाउँमा क्यान्सरको सम्भावना उच्च हुन्छ। यो जोनमा परेका मानिसहरू केही मिनेटदेखि केही घन्टामै यस्तो लक्षण देखा पर्दछन्, जसले तुरुन्तै उनीहरूलाई हस्पिटलाइज गर्नुपर्ने हुन्छ। तर राम्रोसँग उपचार नपाए 2 देखि 4 हप्ताभित्रमा उनीहरूको मृत्यु पनि हुन सक्छ। वीरेन्द्रनगर, भरतपुर, प्युठान, जनकपुर, हेटौडा, वीरगञ्ज जस्ता सहरहरूमा 100 रेडिएसन पर आवरको रेडिएसन फलआउट हुन्छ, जसले गर्दा मानिसहरूमा विकिरण रोग र सम्भावित घातक स्वास्थ्य असरहरू देख्न सकिनेछ। यो क्षेत्रमा पनि वाकवाकी लाग्ने, बान्ता हुने, पखाला लाग्ने भए तापनि मेडिकल केयर प्रशस्त मात्रामा पाइँदाखेरि निको पार्न सकिन्छ, तर मेडिकल केयर नपाए 6 देखि 8 हप्तामा मृत्यु हुने देखिन्छ। नेपालका अरू ठाउँहरू जस्तै काठमाडौँ, विराटनगर, धरान, धनकुटा जस्ता ठाउँहरूमा यसको असर अलिक कम देखिए तापनि गर्मी मौसमको अन्त्यतिर हुने मनसुनले गर्दा इन्डाइरेक्ट असर हुन सक्छ। धेरै हलुका रेडियोएक्टिभ पार्टिकल्सहरू वायुमण्डलमा बादलसँग मिसिन जान्छ र पछि पानी परेसँगै जमिनमा खस्छ। यसले गर्दाखेरि छालाका रोगहरू निम्त्याउन सक्छ। अब एउटा महत्त्वपूर्ण प्रश्न, यो घटना घट्यो भने नेपालका विभिन्न सहरहरूमा हुने असरबाट बच्न त्यहाँका मानिसहरूले के कस्तो उपायहरू अपनाउन सक्छन् होला त? अब यसको बारेमा चर्चा गरौँ। यदि विकिरण खतराको सम्भावनाको बारेमा वार्निङ दिइयो भने तुरुन्तै नजिकको भवनभित्र पस्नुहोस् र झ्यालहरूबाट टाढा जानुहोस्। सबैभन्दा सुरक्षित भवनहरूमा इट्टा र कङ्क्रिटका पर्खालहरू पर्दछन्। भूमिगत पार्किङ ग्यारेजले पनि रेडिएसनबाट बचाउन सक्छ। अवस्था अन्यथा नभएसम्म आश्रय लिनुहोस्। सम्भव भएमा बाहिरबाट हावाभित्र छिराउने पङ्खा, एयर कन्डिसनर बन्द गर्नुहोस्। घरपालुवा जनावरलाई पनि भित्र लानुहोस्। यस्तो अवस्थामा सामान्यतया 24 घन्टासम्म रहन्छ।
भित्र छिर्नु अघि तपाईले लगाएको बाहिरी तहको लुगा हटाउनुहोस्। यसो गर्नाले रेडियोएक्टिभ पार्टिकल्सहरू 90% सम्म झर्न जान्छन्। सम्भव भएमा आफ्नो नाक, आँखा र मुखलाई पनि नछुनुहोस्। रेडियोएक्टिभ डस्ट आइपुगेपछि बाहिर भएका कुनै पनि घरपालुवा जनावरलाई सफा गरेर मात्र भित्र छिराउनुहोस्। कुनै पनि रेडियोएक्टिभ पार्टिकल्सलाई हटाउन आफ्नो पाल्तु जनावरको शरीरलाई बिस्तारै ब्रस गर्नुहोस् र उपलब्ध भएमा साबुन र पानीले पनि आफ्नो पाल्तु जनावरलाई धुनुहोस्। बाहिरबाट सिल नगरिएको खानाहरू रेडियोएक्टिभ पार्टिकल्सले दूषित हुन्छन्। त्यस्ता खानाहरूको प्रयोग बिल्कुलै नगर्नुहोस्। जुन सिल भएका खानाहरू हुन्छन् ती सिल भएका खानाहरूलाई पनि राम्रोसँग ओसिलो तौलिया वा कपडाले पुछिराखेर मात्र भित्र लगेर खानुहोस्। यसो गरे मात्र खाना सुरक्षित हुन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनुहोला। यसका साथै भविष्यमा हामीले बनाउने अरू भिडियोहरू तपाईहरु पनि हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी छेउको बेल नोटिफिकेसन थिच्न भने पक्कै पनि नबिर्सनुहोला। हस् त आजलाई यति नै, भेटौँला फेरि अर्को नयाँ भिडियोको कन्टेन्टमा।